यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
कालेबुङका पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्रीले सिक्किम दार्जीलिङ विलयको मुद्दालाई समर्थन जनाउँदै पोस्टरिङ समेत गरिसकेको विषयलाई लिएर सिक्किम दार्जीलिङ एकीकरण मञ्चले डाक्टर छेत्रीलाई धन्यवाद दिएको छ। यस विषयमा आज एकीकरण मञ्चका कालेबुङ जिल्ला समितिका संयोजक प्रदीप योन्जन, सचिव सुदेश छेत्री, कार्यकारी सदस्य सुमन दर्नाल आदिले मिडिया बयान दिँदै हर्कबहादुर छेत्रीका यस नयाँ अवतारलाई ढिलै भए पनि राम्रो कार्य हो भनी बताएका छन्। यद्यपि डाक्टर छेत्रीले जुन विलय शब्दको प्रयोग गर्दैछन् त्यो बिलाउनु हो, तर एकीकरण भनेको मिल्नु हो, जसमा बराबरीको मापन वा मूल्याङ्कन हुँदछ भन्दै एकीकरण मञ्चका कार्यकर्ताहरूले त्यहाँ भने केही आपत्ति जनाएका छन्।
नमस्कार सम्पूर्ण गोर्खा च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई फेरि पनि आज सिक्किम दार्जीलिङ एकीकरण पक्ष कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको तत्त्वावधानबाट विशेष गरी हामीले यो सङ्गठनै विषय लिएर फेरि पनि जनसाधारणलाई केही हामी यहाँबाट भन्न चाहन्छु। म Pradeep Yonjan, Kalimpong district committee coordinator. अनि यहाँ अहिले फिलहाल सङ्गठन विषय हाम्रो के चलिरहेछ अनि कुन प्रकारले हाम्रो अस्ति पदसभा भएकोदेखि यता हामीले सिक्किम दार्जीलिङ एकीकरण मञ्चको काम कुन हिसाबले गर्दैछौँ त्यो विषयमा तपाईँहरूलाई अलिकति जानकारी गराउन हामी यहाँनिर आज फेरि पनि गोर्खा च्यानलमा हामी आएका छौँ र धेरै हाम्रो अरू साथीहरू पनि छ यहाँनिर। हालमै भएका पोस्टरिङहरूको बारेमा पनि हाम्रो साथीहरूद्वारा केही शब्दहरू राखिनेछ। अनि तपाईँहरू अन्यल नहुनुहोस्, किनभने कालिम्पोङ डिस्ट्रिक्ट यो सिक्किम दार्जीलिङ एकीकरण डिस्ट्रिक्ट अलरेडी हाम्रो कमिटी भइसकेको कुरो कमिटी भइसकेको छ सिक्किम दार्जीलिङ एकीकरणमा। र अब कतिजनाले बोल्दैछ यो त्यो एन तेन भन्ने कुरामा चाहिँ नजानुहोस्। यसको लागि हामी टिम आज आएको कारण हाम्रो यहाँनिर साथीहरूले तपाईँहरूलाई यो कुरामा केही बुझाउन चाहनुहुन्छ भने म तपाईँलाई आशा राख्दछु। धन्यवाद।
म सिक्किम दार्जीलिङ एकीकरण कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको सचिवको तर्फबाट र अहिले हामीले 30 तारिक अप्रेलको दिन एउटा जनचेतनामूलक कार्यक्रम राखेका थियौँ र त्यो सन्दर्भमा हामीलाई धेरै धेरै सुझावहरू आइरहेको छ र त्यस्तै सुझाव सँगसँगै हाम्रा भूतपूर्व विधायक श्री हर्कबहादुर छेत्रीज्यूले पोस्टरिङ गर्नुभएको सन्दर्भमा म दुई चार कुरा भन्न चाहन्छु र उहाँलाई ढिलै भए तापनि उहाँको सोच अलिकति बदली भएछ र यसको लागि हामी उहाँलाई मुरी मुरी धन्यवाद दिन्छौँ र अब भविष्यमा पनि उहाँले यही कुरालाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ उहाँलाई अझै अझै हामी आह्वान गर्छौँ। धन्यवाद।
नमस्कार, म सुमन दर्नाल, सिक्किम दार्जीलिङ एकीकरण मञ्च कालिम्पोङ डिस्ट्रिक्ट कोअर्डिनेटर कमिटीको सदस्य है। हाम्रा साथीहरूले भनिहाल्नुभयो पोस्टरिङको विषयमा र धन्यवादको विषयमा। र म के भन्न चाहन्छु भने, हो, हर्कबहादुर सरले पोस्टरिङ गर्नुभएको छ, राम्रो कुरो हो।
उहाँले ढिलै भए तापनि यस विषयलाई, संवैधानिक कुरालाई बुझेर सोचेर अगाडि आइदिनु भयो र हामीलाई एक प्रकारले भनौँ मानसिक रूपले नै सहयोग गर्नुभयो है। तर उहाँ जस्तो चाहिँ हाम्रो कालिम्पोङको हरेक नागरिकले, सङ्घ संस्थाले, यहाँको एनजिओजले, नन पोलिटिकल अर्गनाइजेसन र राजनैतिक पार्टीले पनि सकेभर चाहिँ यस विषयमा, संवैधानिक विषयमा चाहिँ अगाडि आइदिनु भयो भने राम्रो हुने थियो। किनभने यस विषय, संवैधानिक विषयमा चाहिँ सबैजना अगाडि आयो र चाहिँ बढ्यौँ भनेदेखि चाहिँ यो कुरालाई प्राप्त गर्नुको लागि चाहिँ हामीलाई धेरै समय लाग्ने थिएन। हामी कोसिस त गर्दैछौँ मान्छेलाई जागरुक गर्ने र जागरुक गराउने कोसिस हामी बारम्बार गर्दै नै छौँ र पनि सायद हामीले बुझाउनु नसकेको जस्तो लाग्दछ। र हर्कबहादुर सरलाई बिन्ती छ, उहाँ एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ र उहाँले आफ्नो राजनैतिक पार्टी पनि खोल्नु भएको व्यक्ति हो र उहाँले आफ्नो स्तरमा, आफ्नो साङ्गठनिक स्तरमा चाहिँ आफ्नो क्याडरहरूलाई, आफ्नो मेम्बरहरूलाई पनि यस विषयमा जागरुक गराइदिएर अगाडि बढिदिनु भयो भने चाहिँ धेरै नै राम्रो हुने थियो। र अझै पनि फेरि पनि म दोहोऱ्याउँदैछु, यहाँको जति पनि नन पोलिटिकल अर्गनाइजेसन र एनजिओजहरू छ, तपाईँहरू पनि आइदिनुहोस्, आउनुहोस् र यो संवैधानिक विषयलाई चाहिँ तपाईँहरूले पनि अगाडि बढाइदिनुहोस्। सायद हाम्रो हर्कबहादुर सर अलिकति कन्फ्युज हुनुभएको छ कि यो विषयमा जस्तो मलाई लागेको छ, एकीकरण र विलय शब्दमा। र हामीले जुन भन्दैछौँ र हाम्रो जुन चाहिँ सङ्गठनको छ, हामी कुनै राजनैतिक दल होइन है, हामी एउटा अराजनैतिक सङ्गठन भएकोले सिक्किम दार्जीलिङ एकीकरण मञ्च राखेको छौँ। त एकीकरण भन्नाले चाहिँ एकीकृत हुनुलाई बुझाउँछ, समानता, एक बराबरमा सङ्गठित हुनु बुझाउँछ। तर विलय भन्दाखेरि चाहिँ बिलाउनुमा हुन्छ। जस्तै अब हुनु त यो शब्द मैले नलिनु पर्ने हो र पनि म भन्दैछु है, जस्तै सिक्किम 1975मा भारतको 22औं राज्य हुनु गयो। त्यो हुनु जाँदाखेरि उनीहरू चाहिँ त्यति बेला विलय भएको हो, उहाँहरू चाहिँ विलय भएको हो, तर उहाँहरू चाहिँ एकीकरण भएको होइन नि। विलय भएकोले गर्दाखेरि विलय र एकीकरण, विलय उहाँको कसरी भयो भन्दाखेरि भारत देश ठुलो भयो नि है, त्यो भारत देश त्यत्रो ठुलोमा बिचरा सिक्किम सानो आउँदाखेरि चाहिँ त्यो चाहिँ विलय भएको, बिलाएको हो नि त। र विलयमा र एकीकरणमा चाहिँ त्यो कस्तो खाले छ भनेदेखि आइसक्रिम पिघलेको जस्तो र
रोटीमा घिउ बिलेको जस्तो।
पिघलेको जस्तो चाहिँ हुनु जान्छ।
त तपाईँहरूको चाहिँ माग के हो, तपाईँको मुद्दा चाहिँ के हो खासमा?
हाम्रो भनाइ चाहिँ के हो भने सिक्किम र दार्जिलिङ जुन चाहिँ एक दार्जिलिङ र सिक्किमको जुन चाहिँ एकीकरण गर्नु हो हाम्रो भनाइ चाहिँ, एकीकृत गर, हामी पनि तिमीहरू जस्तै एक समान हौँ, हामी पनि, हाम्रो पनि सिक्किमको र यहाँको जुन चाहिँ छ जग्गा, भूभाग र मानिस हामी सबै एक बराबर हौँ र हामी चाहिँ तिमीहरूसित आउँदा नि एक बराबरमै बस्छौँ, बिलाउनु चाहिँ चाहँदैनौँ भन्ने चाहिँ हाम्रो भनाइ।
बराबरीको हिस्सा।